नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथले आफ्नो च्याम्बरमा बोलाएर लेप्चा विकास बोर्डका एडमिनिस्ट्रेटर रुम्देन लेप्चालाई धम्की दिएको लेप्चाले आरोप लगाएका छन्। यसै विषय लिएर रुम्देन लेप्चा र लेप्चा समुदायले जिल्लापाल कार्यालय अघि धरना सुरु गरेका छन्। धरना सुरु गर्न अघि लेप्चा समुदायले कालेबुङको टाउन हलबाट जुलुस निकालेको थियो। अब जबसम्म रुम्देन लेप्चाले न्याय पाउँदैनन् त्यति बेलासम्म धरना जारी राख्ने पनि उनीहरूले चेतावनी दिएका छन्।
Ajak sutmuk longno ute sungte kaya bi bamsibo र विशेष गरी
Chedong areka, aka liuka, rong migi chatun ka, rong sukdum satun ka, chedong liuka, aka liuk liuk no abi chon dipu.
Puno gebo achung no rong satun doka vi bitho nigon kaila abi vi vi subo rejong kayu gun amutan jirongko surong tasyo katka kayu abi DM office sa thempong ka dingtho ne human राजनीति गर्ने अधिकार प्रत्येक इन्डिभिजुअलको अधिकार हो, इन्डिभिजुअलको अधिकार हो पोलिटिक्स गर्नु नगर्नु। आज तिमी पोलिटिक्स गर्दै रहेछौ, आज तिमी त पोलिटिकल एक्टिभ रहेछौ भन्ने जुन चाहिँ धम्काइ छ, हेपाइ छ, उहाँलाई सुन्नुहोस्। तिमीले कुन चाहिँ संविधानमा चाहिँ लेखेको छ कि लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ संविधानमा लेखेको छ भन्नुहोस्? संविधानको कुन चाहिँ धारामा लेखेको छ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ धारामा लेखेको छ बताउनुहोस्। त्यहाँबाट हामी पनि हेर्छौँ गर्नु पाउने कि नपाउने। च्याम्बरमा लाउँदै तिमीले पोलिटिक्समा एक्टिभ रहेछस्, तैँले पोलिटिक्समा निकै हात लाउँदै रहेछस् भने जुन चाहिँ धम्की गरेछ त्यो धम्की नदेखाउँदा हुन्छ। पोलिटिक्स गर्ने अधिकार तिमी भन्दा ठुलो संविधानले दिएको अधिकार हो। कसले दिएको अधिकार हो? त्यो कारणले गर्दाखेरि जुन प्रकारको हेपाइ भएको छ, जुन प्रकारको ह्युमिलेट भएको छ, जुन प्रकारको इन्सल्ट भएको छ, जुन प्रकारको थ्रेटन भएको छ, धम्की भएको छ, त्यो लेप्चा जातिले अब सहँदैन। हामी त प्रेसिडेन्सी जेल पसेर आइसकेकोहरू, अब यो त हाम्रो आँगन घरै हो, सुत्दै उठ्दै जान्छ हामी। त्यो कारणले गर्दाखेरि जुन प्रकारको हस्तक्षेप छ, जुन प्रकारको डिएमको एटिट्युड छ, जुन प्रकार उसको आफ्नै पिपललाई एज अ सर्भेन्ट उसले जुन प्रकारले हामीमाथि सर्भ गर्नुपर्ने जुन चाहिँ डोमिनेट गरेको छ, त्यो आज लेप्चा जातिले मात्रै भोगेको छैन, यो कालिम्पोङ डिस्ट्रिक्टको प्रत्येक जनताले भोगेको छ।
यति मात्रै हो, आवाज मात्रै उठाउन सकेको छैन। यति मात्रै हो, आवाज मात्रै उठाउन सकेको छैन। र हामी शुद्ध जातिभित्र बाँचेको छौँ, एउटा संविधानभित्र बाँचेको छौँ। जो संविधानले प्राइम मिनिस्टर अफ इन्डियालाई पनि लागू हुन्छ भने निम्न जाति र निम्न वर्गलाई पनि त्यही कन्स्टिट्युसनले छुएको छ। आज अधिकार भन्ने कुरो ठुल्ठुलो पोर्टफोलियोमा बस्ने ब्युरोक्रेट्सको लागि मात्रै संविधान बनाएको होइन। कन्स्टिट्युसनको प्रोटेक्सन निम्न वर्गको लागि बनाएको। एज अ डेमोक्रेटिक कन्ट्रीमा सबसे बेसी अवहेलना कम माइनोरिटी अथवा माइनोरिटीलाई हुन्छ है भनेर डेमोक्रेसीले सबसे बेसी अधिकार सानो सानो माइनोरिटीलाई प्रोटेक्सन दिने कुरा गरेको हो। तर आज as a indigenous people, as a DM उहाँले जुन चाहिँ हामीमाथि अवहेलना गरेको छ, लेप्चा जातिलाई जुन चाहिँ अभद्र अथवा अवहेलना, इन्सल्ट, ह्युमिलेट गरेको छ, यसको हामी न्याय चाहन्छौँ। उसले दार्जिलिङ डिस्ट्रिक्ट हो अथवा कालिम्पोङ डिस्ट्रिक्टमा आएर जनतालाई धम्क्याउने, जनतालाई होच्याउने, जनतालाई इन्सल्ट गर्ने उसलाई कुनै संविधानले अधिकार दिएको छैन। उसले पनि as a officer pass out period अथवा जहिले कसम प्लेट खान्छ, उसले पब्लिकको सर्भेन्ट हो, म as a public servant I will serve the people भनेर उसले शपथ लिएको हुन्छ। त्यही शपथ अनुसार उसले काम गरेको हुनुपर्छ, त्यही शपथ अनुसार उसको डिटर्मिनेसन हुनुपर्छ। र आज एज अ एडमिनिस्ट्रेटर हामी जुन प्रकारले लेप्चा जातिलाई ह्युमिलेट गरेको छ, जसरी मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डमाथि हस्तक्षेप गर्ने काम गरेको छ, यसको हामी घोर विरोध गर्छौँ। गोजीबाट लाटे मायाल्याङ लेप्चा डेभलपमेन्ट भनेर दिएको होइन। यो हामीले सङ्घर्ष गरेर, आन्दोलन गरेर, प्रेसिडेन्सी जेल बसेर, कलकत्ताको लालबजार थाना बसेर, हङ्गर स्ट्राइक गरेर, भोक हडताल बसेर हामीले मागेको अधिकार मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड हो। यो कसैको जेबबाट पाएको सिम्पेथी होइन, यो कसैको जेबबाट पाएको दान होइन। त्यही कारणले गर्दाखेरि हामीलाई हकसँग जिउनु देऊ। हाम्रो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डमाथि जुन चाहिँ हस्तक्षेप हुन्छ त्यो छर्नु पर्यो। अब त्यो त्यसै कारणले जुन चाहिँ हामीमाथि हस्तक्षेप हुन्छ, ह्युमिलेट हुन्छ, हुन त कुरा गर्नै हो भने धेरैजना सङ्घ संस्थाहरूलाई डोमिनेट गरिसकेको छ, बोल्नु सकेको छैन, धेरैजनाको गुनासो छ। तर आज हामी एज अ लेप्चा कम्युनिटी, हामी सुधो जाति हो, सबलाई 10 नङ्ग्रा गरेर नमस्ते गर्ने, बो गर्ने जाति हो। तर नमस्ते गर्दैमा यो जाति सुधो हो, यसलाई हेप्दा हुन्छ, यसलाई जे गर्दा हुन्छ भने त्यो चाहिँ नसोच्दा पनि हुन्छ, त्यो नसोच्दा हुन्छ। किनभने डिएमले जस्तो कन्स्टिट्युसन हामीले पनि पढेको छ, पढेको छ कि छैन? ऊ मात्रै संसारको एउटै डिएम होइन, डिएम हजार छ, लाख छ। कन्स्टिट्युसन पढ्ने मान्छे भारतको सबैले त संविधान जान्दछ, सबले अधिकार, what is right, equality राइटको कुरा सबैले जान्दछ। त्यही कारण चाहिँ हामीहरू संविधानभित्र बसेर संविधानलाई शिर उपर गरेर यो जुन चाहिँ आन्दोलन छ, जुन चाहिँ यो धरना छ, आजदेखि सुरु गर्छौँ। समुदायमाथि जुन चाहिँ इन्डिजिनियस पिपल लेप्चा समुदायमाथि जुन प्रकारले जिल्ला शासकले विगतको दिनमा 25 तारिक अक्टोबर दिउँसो 12 बजे एज अ एडमिनिस्ट्रेटरलाई बोलाएर उसको रुममा लगेर जुन प्रकारले ह्युमिलेट गर्ने कुरा गर्यो, जुन प्रकारले इन्सल्ट गर्ने कुरा गर्यो, त्यसको हामी सम्पूर्ण लेप्चा समुदाय साथसाथमा पहाड, यो पहाडले उसको हामी यो कुरालाई घोर निन्दा गर्छौँ, घोर विरोध गर्छौँ। गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? त्यसरी नै एज अ जिल्ला शासक, एज अ डिएम, तपाईँ हामीले सबैले जानेको कुरो हो, DM as a government employee, DM as a government servant, उहाँलाई पब्लिकको लागि यहाँ राखेको हो र उहाँ पब्लिक सर्भेन्ट भएको नाताले पब्लिकलाई नै यसरी धम्काउनु आज जिल्ला यो कालिम्पोङको लागि मात्रै होइन, बेङ्गालको लागि मात्रै होइन, देशको गणतन्त्रमाथि पनि यसले ठुलो असर परेर जान्छ। त्यसै कारणले गर्दा अब उसो हामी यो आजको जुन चाहिँ यो धरनालाई, जुन चाहिँ यो प्रोटेस्टलाई हामी धरनामा परिणत गर्छौँ र जबसम्म यसलाई स्टेट गभर्मेन्टले इन्टरभेन गर्दैन र आउने दिनमा स्टेट गभर्मेन्टले हामीलाई एउटा एस्युरेन्स दिँदैन कि लेप्चा डेभलपमेन्ट बोर्डमाथि कुनै एडमिनिस्ट्रेटिभ अथवा कुनै ब्युरोक्रेट्सले हस्तक्षेप गर्नु पाउँदैन अथवा गरिँदैन भन्ने जुन चाहिँ हामीलाई एस्युरेन्स दिन्छ, तब मात्रै हाम्रो यो धरना उठ्नेछ। पनि कन्स्टिट्युसनले दिएकै अधिकार हो, यसमा डराउनु पर्दैन। यो अधिकार संविधानले अधिकार दिएको अधिकार हो। पिसफुल प्रोटेस्ट गर्नु पाइन्छ, धरना गर्नु पाइन्छ, सबै गर्नु पाइन्छ, यसमा डराउने कामै छैन। त यो कारणले गर्दाखेरि जबसम्म हामीलाई न्यायसङ्गत जस्टिस हुँदैन तबसम्म हामी धरना सुरु गर्यो। धान पनि पाक्दैछ, कोदो पनि पाक्दैछ, मर्स्याम सर्स्याम सब पाक्दैछ, यहीँ ढुकुटी ल्याएर बसेर कुटेर खाने हो अब। त्यो कारणले गर्दाखेरि अब हामीलाई यसको जवाब डिएमबाट हामी चाहँदैनौँ। यसको जवाब डिएमबाट, यसमा स्टेट गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ र हामीलाई एउटा उचित हामीलाई आन्सर दियो, हामीलाई एस्युरेन्स दियो मात्रै पनि यो धरना उठ्छ। अबदेखि यो उता धरना, यो धरनाले यो डिएमको इस्युदेखि माथि पक्रिसकेको छ। अब डिएमले कुनै के डिएमसँग बोलाए जान्दैन हामीहरू। डिएमले बोलायो भने केही भन्नु छ यहाँ पब्लिकले आएर भन्नुपर्छ, जे भन्नु छ पब्लिकले आएर भन, त्यो च्याम्बरमा हुँदैन। च्याम्बरमा त उयो पनि बिरालो पनि बाघ भइहाल्छ, अब यहाँ आएर भन्नु पर्यो। र यो कारणले गर्दाखेरि जुन चाहिँ as a indigenous people, as a indigenous people माथि जुन चाहिँ अवहेलना भएको छ त्यसको हामी घोर विरोध गर्छौँ र यसमा झट्टैभन्दा झट्टै स्टेट गभर्मेन्टले इन्टरभेन गरेर यसको एउटा सल्युसन निकाले मात्रै यहाँबाट धरना र अते लिलोङ।
रोहिणीमा आजदेखि पुनः सुरु भयो टोल प्लाजा। यहाँबाट सङ्ग्रह भएको राशिले रोहिणी रोडको असलसित मर्मती गर्न सकौँ भन्ने उद्देश्य लिएर नै जीटीएले आजदेखि पुनः रोहिणीमा गाडीहरूबाट टोल ट्याक्स सङ्ग्रह गर्न सुरु गरेको छ। 1 दिसम्बर 2018 देखि यहाँ टोल ट्याक्स सङ्ग्रह गर्न बन्द गरिएको थियो, तर आजदेखि फेरि यसलाई सञ्चालनमा ल्याइएको छ। नेपाली चलचित्र लभ you हमेसाको आज स्थानीय आइनोक्समा प्रिमियर सोको आयोजना गरियो। दार्जिलिङका भास्कर प्रधानद्वारा निर्देशित, योवन गुरुङद्वारा निर्मित यस चलचित्रमा नेपाल, दार्जिलिङ साथै अन्य स्थानका कलाकारहरूले अभिनय गरेका छन्। जुन चलचित्र हेरेपछि धेरै दर्शकहरूले यसको प्रशंसा गरेका छन्।
ठुलो कुरोहरू पाउँछौँ, तर आज प्रड्युसर निर्माता पाउन एउटा फलामको चिउरा पाउन सरह हो। त्यसैले यस फिल्मलाई आफ्नो तर्फबाट थुप्रै पदार्पण गरेर माल्यार्पण गरेर स्वागत जनाइरहेका छौँ। र प्रथम समारोहका प्रमुख अतिथि महोदय श्री कर्म योन्जन सर, दीर्घायुको हामी कामना चाहन्छौँ अनि यहाँको उपस्थितिको निमित्त यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि पिता ओमकार गुरुङलाई खदार्पण गर्छौँ, उहाँका आमा जननी माता यहाँलाई पनि खदार्पण गर्छौँ। अनि हाम्रा यो मञ्च र यसरी यस फिल्म लभ you हमेसा तपाईँहरू हेर्न आइदिनु भएको छ। नायिकाहरूलाई क्रमैले मञ्चमा निम्ताएर समारोहका प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट आशीर्वाद स्वरूप हाम्रा प्रमुख अतिथि महोदय कर्म योन्जन सरको बाहुलीबाट खदार्पण गरेर यहाँको सुस्वास्थ्यको हामी कामना चाहन्छौँ। यस फिल्मले दुईवटा हिरोइनहरू जन्माएको छ दर्शक, यहाँहरूको पनि सुस्वास्थ्य, यहाँहरूको दीर्घ आयु अनि यस फिल्म लभ you हमेसाले थुप्रै थुप्रो उन्नतिहरू हासिल गरोस् भन्ने हामी कामना चाहन्छौँ यहाँहरूलाई। अनि यसरी अनि काठमाडौँका कलाकारहरूलाई लिएर निर्माण गरिएको पनि तपाईँलाई बताउन चाहन्छु। दार्जिलिङबाट हाम्रा तीनजना कलाकारहरूले यस फिल्ममा सहभागिता जनाउनु भएको छ। अति आदरणीय दिदी प्रमिला राई यहाँ पनि यस फिल्मका एक अभिन्न अङ्ग हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। यसरी नै यस फिल्म आज तपाईँहरूले देख्नुहुनेछ अनि आफ्नो क्यामेरामा कैद गरेर आज तपाईँहरू माझमा यस फिल्मको स्वागत छ। अनि यहाँ नेपाल काठमाडौँबाट हुनुहुन्छ अनि हजुरलाई पनि हामी धेरै धेरै स्वागत जनाउँछौँ। अनि एउटा दुःखको कुरो के छ भनेदेखिलाई भएको छ, नेपाल अनि कलाकारको कलाकारहरूलाई यसरी नै उहाँले अघि बढाउनु भएको छ र हामी एकचोटि भास्कर दाईको निम्ति पनि जोरदार ताली बजाउनेछौँ। अनि उहाँको आमाको आत्माले शान्ति पाउन् भन्ने हामी भगवान्लाई कामना गर्छौँ। विनय शङ्करज्यू, अनि यहाँलाई हामी खदार्पण गरेर कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र हामी माझमा खदार्पणको धेरै कार्यक्रम थियो, तर तपाईँहरू विशेष रूपले फिल्म हेर्न आउनुभएको छ, त्यसैले
आज दार्जिलिङ अनि काठमाडौँका कलाकारहरूद्वारा यो चलचित्र, नेपाली चलचित्र र यो लभ you हमेसा भन्ने यो चलचित्र सार्वजनिक भइरहेको छ। यसको म घोषणा आज गर्न चाहन्छु। धन्यवाद।
हाम्रा
सिनेमा हलमा ल्याएर रिलिज गरिदिनु भयो भने दार्जिलिङका कति।
हाम्रो नेपाली पिक्चर यसरी हेर्नु पाउनु हाम्रो लागि सौभाग्य हो है। एकदमै खुसी लाग्यो क्या। हाम्रो दार्जिलिङ र नेपालको कलाकारहरू मिलेर यसरी एउटा चलचित्र है, सम्पूर्ण चलचित्र बनाएकोमा मलाई धेरै गर्व लाग्यो, खुसी लाग्यो ल।
एकदमै राम्रो। मैले चाहिँ अलिकति डबिङ पछि हेरेको थिएँ होइन, जस्तो फिजाले चाहिँ सायद पहिलोचोटि मुभी हेऱ्यो र हामीले अडियन्ससँग बसेर हेर्दा एक किसिमको हामी डिरेक्ट लाइभ फिडब्याक पनि लिइरहेको थियौँ, किनभने उहाँहरू हेर्दा नै कमेन्ट गर्नुहुन्छ नि त, त्यो पनि हेर्न सुन्न मजा आयो होइन।
पहिलोचोटि।
त्यसपछि इन्टरभलमा हामी निस्क्यौँ, उहाँले तुरुन्तै भेटेर फिडब्याक दिनु, यस्तो राम्रो थियो, राम्रो थियो, राम्रो थियो। र एउटा अर्को मलाई एकदम जस्तो यहाँले पनि भन्नुभएको थियो होइन, मलाई युजली चाहिँ नि मेरो मुभीहरूमा मेरो डायलग डेलिभरीको र मेरो आवाजकै धेरै कम्प्लेन आउँछ क्या, तर यहाँ चाहिँ त्यो कुरा नै मन पराइदिनु भयो, राम्रो भयो भन्ने किसिमले। अनि त्यसको लागि जो हामीले मिहिनेत गरेका थियौँ र यहाँले मन पराइदिनु भएको छ, अब सबैले मन पराउनुहुन्छ जस्तो झन् फिल भएको छ। र त्यो हिसाबले पनि यहाँ बसेर प्रिमियर हेर्न पाउँदाखेरि एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। फिजालाई कस्तो लाग्यो?
मलाई पनि खुसी लाग्यो, लाइक मेहनत गरेको अनुसार जस्तो फिडब्याक आयो नि त्यो देखेर, अनि त्यसपछि अब सबैजनाले तारिफ गरेको सुनेर ओभरअल भन्दा खुसी लाग्यो त्यो।
बहिनीको जुन चाहिँ त्यो डाइलेक्ट डेलिभरी थियो नि, नेपाली मुभीमा नयाँ टाइपको जस्तो लाग्यो, कस्तो तपाईँले कस्तो अनुभव गर्नुभयो जुन चाहिँ बोलाइ
हजुर।
टोन एक्सेन्ट
क्या टोन टोन टोन
ए टोन मेरो नयाँ टाइपको लाग्यो, खै मलाई थाहा भएन, म त्यसरी बोल्छु जस्तो लाग्यो।
तपाईँ
यो चाहिँ कस्तो हो भने उसले क्यारेक्टर वाइज पनि एउटा सहरी हुन्छ नि, अनि अर्बनाइज गर्ल भएकोले त्यहाँ अलिकति टोन हुन्छ नि, हामी त्यति शुद्धिकरण गरेर बोल्दैन होइन, ल्याङ ट्याङ टाइपले बोलिन्छ, अनि त्यही किसिमको युज गरेको छ उसले चाहिँ नि, क्यारेक्टर पनि देखिन्छ भने जस्तो।
अँ हजुर। अँ।
अनि जस यहाँले अब चित्त नै बुझाउनु भयो भन्ने कुरो हो होइन।
भाइको अरू पहिलाको फिल्म कुन चाहिँ थियो र आउने कुन चाहिँ छ?
जस्तो योभन्दा अगाडि त अब पाँच सातवटा तिन चारवटा आयो, जस्तो कि यहाँले नाम सुन्नुभएको मायाको बारीमा भन्ने भयो होइन, अनि किर्तिपुर भन्ने भयो, त्यसै गरी स्वर भन्ने थियो, नागबेली भन्ने थियो। र अब अर्को मुभी यस लगत्तै फागुन चैततिर आउँछ, डेट चाहिँ लगभग फिक्स भएको छैन।
त्यो मुभी चाहिँ झन् हामीले पुरै सुटिङ नै दार्जिलिङमा गरेको त्यो मुभी चाहिँ, त्यो मुभीको स्टोरी नै दार्जिलिङमा बेस छ। उफ्यो मन भन्ने मुभी हो जुन अब मेरो नेक्स्ट रिलिज हो। त्यसपछि एउटा भाग्य भन्ने आउँछ, भाग्य चाहिँ गीती कथा हो, त्यो चाहिँ गीतै गीतको फिल्म, डायलग छैन त्यो फिल्ममा फेरि। त यो दुईवटा फिल्म आउनु बाँकी छ, बाँकी सुटिङ हाम्रो यही टिमसँग फेरि चाँडै नै हुने कुरा नै भइरहेको छ। अब अहिलेको लागि चाहिँ यो फिल्म राम्रोसँग यहाँले मन पराइदिनु पऱ्यो भन्ने कुरो हो।
अच्छा, बहिनीको जुन चाहिँ एक्टिङ थियो, जुन चाहिँ बहिनीको छ र डाइरेक्टरसित पनि हामीले कुरा गर्दा एकदमै राम्रो लाग्यो भन्नुहुँदैछ डाइरेक्टरले।
हजुर
र तपाईँको फर्स्ट फिल्म पनि, हजुर, त्यसले गर्दा अब यो कन्टिन्यू गर्नुहुन्छ कि मुभीलाई के के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अहिले चाहिँ पढाइमा फोकस गरौँ भनेको, तर राम्रो स्क्रिप्ट आयो भने सँगसँगै लग्छु, त्यही अगाडि बढ्ने हो यही सेक्टरमा।
मुभी कुन चाहिँ हो, फर्स्ट हो कि?
Solo heroine.
As a heroine first हो।
ए अच्छा, कस्तो लाग्यो आजको जुन चाहिँ यो दार्जिलिङमा, दार्जिलिङ इन्डियामा, भारतमा सर्वप्रथम तपाईँहरूको आफ्नो मुभी हेर्नुभयो र कस्तो अनुभव गर्नुभयो र कमेन्टहरू कस्तो आयो, इन्स्ट्यान्ट कमेन्टहरू?
अहिले रिसेन्टली चाहिँ एक दुईजनाले मात्रै कमेन्ट गर्नुभयो, हामी भर्खरै निस्क्या फिल्म हेरेर एकदमै राम्रो छ काम, एक्टिङहरू राम्रो छ भन्नुभएको छ। अब यही अनुसारले काठमाडौँमा पनि यही रेस्पोन्स आयो भने चाहिँ फिल्म धेरै राम्रो हुन्छ। त्यही हो।
अच्छा, बोल्नु एक्टिङमा बोल्नुभन्दा पनि नबोल्नु कतिको साह्रो लाग्यो बहिनीलाई?
अब बोल्नु त हामी रेगुलर बोलिरह बानी हो, बोल्न त हामीलाई इजी नै भइहाल्छ। अब नबोलिकन एक्टिङ गर्नु चाहिँ अलिकति गाह्रो नै थियो। अब आँखाले आफ्नो भाव बताउनु पर्ने यो हुँदा चाहिँ गाह्रो थियो, तर बिस्तारै गर्दै जाँदा चाहिँ त्यो पनि काम गर्दै जाँदा त्यो पनि इजी नै भएको थियो।
अच्छा, दार्जिलिङको डाइरेक्टर, भारतको दार्जिलिङको डाइरेक्टरलाई तपाईँले कस्तो प्रकारले अनुभव गर्नुभयो डाइरेक्टर?
भास्कर दासँग काम गर्दा चाहिँ एकदमै खुसी पनि लाग्यो, एउटा अर्को फ्यामिली पाए जस्तो पनि भयो। अनि काम गराउने तरिका पनि एकदमै राम्रो भास्कर दाको। अब नेपाली फिल्म पहिला नगरे पनि उहाँले त यताको गरिरहनुहुन्थ्यो, हामीलाई त्यो नै फिल भएन कि उहाँले नेपाली फिल्महरू गर्नुभएको छैन, त्यो उहाँको फर्स्ट फिल्म हो जस्तो फिलै भएन। एकदमै सजिलो भयो उहाँसँग काम गर्दा।
एउटा प्रतियोगिता राखेका छौँ र त्यसको हामीले प्रतिफल हामी आज यहीँबाट यो आज हाम्रो पिक्चर रिलिज प्रिमियर सोसँगै हामीले यसलाई घोषणा गर्न लागिरहेका छौँ र घोषणा हाम्रो यस प्रकार छ। र फर्स्टमा हाम्रो भएका छन् भावना राई पुबुङटी दार्जिलिङबाट र उसको लाइक्स 312, कमेन्ट्स 900, सेयर 370 अनि भ्युवर्स 3000 भएर फर्स्ट 30,000 भएर उहाँले फर्स्ट एउटा यो प्रतियोगिताको फर्स्ट एउटा उहाँ गरेको छ। खै प्राइज देऊ न, खै।
Many, many congratulations. Thank you so much.
र त्यसरी नै हाम्रो
मलाई अचानक भयो कि म यहाँ मुभी हेर्नु पहिलादेखिको एक्साइटेड थिएँ होइन, आफ्नै गाउँघरको दाजुभाइले बनाउनु भएको पहिलादेखिको एक्साइटेड थिएँ र म मुभी हेर्नु आएको थिएँ। त्यति बेला चाल पाएँ कि म फर्स्ट भएछु भनेर पुरा खुसी छु। अब फर्स्ट टाइम होला मेरो त है एक्टर एक्ट्रेसहरूसँग फोटो खिचेको, सँगै यहाँनिर छु म। भ्युवर्सहरू मेरो 3K भएको छ भ्युवर्स, हजुर। कमेन्ट्स त 900, लाइक्स चाहिँ 312 भएको छ।
सेकेन्ड हाम्रो सुमिरन गुरुङ तिनधारे खरसाङबाट, उहाँले लाइक्स 217, कमेन्ट्स 212, सेयर 202 अनि भ्युवर्स 2400 गरेर सेकेन्ड प्राइज उहाँले हत्या गर्नुभएको छ। उहाँलाई पनि प्राइज दियाजाओस् विन्ती गर्छु। र हामीसँग
एकदमै खुसी लाग्यो है, जब उहाँले फोन गर्नुभयो र सेकेन्ड पोजिसनमा आउनुभयो भनेर, अन्त एकदमै खुसी लाग्यो। र आज म यहाँनिर छु उहाँले गर्दा। अब उहाँले टिकटक कन्टेस्ट राख्नुभएको थियो, उहाँकै कन्टेस्टबाट जितेर चाहिँ सेकेन्ड पोजिसनमा आएर चाहिँ अहिले म यहाँनिर छु। मेरो भ्युवर्सहरू चाहिँ लाइक्स तपाईँको 210, कमेन्ट्स 213, सेयर अनि सेयर 208 जति पुगेर चाहिँ भ्युवर्स 3.4 जति पुगेर चाहिँ म अहिले सेकेन्ड पोजिसनमा आएको छु। प्रतीक्षामा थिएँ म, 4 बजी 5 बजी चाहिँ यसको घोषणा गरिन्छ भनेर र यस प्रतीक्षामा थिएँ र 6:30 बजी चाहिँ मलाई मेसेज गरेर चाहिँ सेकेन्ड पोजिसनमा आउनु भएको छ भनेर चाहिँ मलाई भन्नुभयो उहाँले।
हाम्रो हिरो हिरोइनीबाट दियाजाओस् भन्ने हामी निवेदन गर्छौँ। र त्यसरी नै हाम्रो सरस।
Good evening. पिछले कई सालों से दार्जिलिङ पुलिस एक मैराथन ऑर्गेनाइज करती आई है, जो कि हम लोग जनवरी के महीने में ऑर्गेनाइज किया करते थे।
बट इस बार हमने उस मैराथन में कुछ एक्सपेरिमेंटेशन करते हुए उसको प्रीपोन करके नवंबर में करने का फैसला किया। रीज़न बीइंग कि नवंबर में टूरिस्ट फुटफॉल सबसे ज़्यादा रहता है और हम चाहते थे कि ये मैराथन सिर्फ एक मैराथन ना होकर के एक एक्सपो और एक सेलिब्रेसन की तरह एक इवेंट बने जो कि इस क्षेत्र में टूरिज्म को बूस्ट करने का काम करे। तो ये बातों को ध्यान में रखते हुए हमने मैराथन को 10 नवंबर को ऑर्गेनाइज करने का फैसला किया है। इस मैराथन में तीन कैटेगरीज हैं। One is 21 kilometer category, which is open to all, it is competitive category जिसमें कि अट्रैक्टिव प्राइजेज हैं। Second category is 10 kilometers category, ये भी अट्रैक्टिव प्राइजेज है इसमें और ये भी कॉम्पिटिटिव है। And last one is 4K category, इसमें एक run for education है जहाँ पे स्कूल स्टूडेंट्स दौड़ सकते हैं और बाकी एक run for environment, run for freedom, multiple causes को लेके हमने एल्डरलीज के लिए बनाया हुआ है। इसमें कोई प्राइज नहीं है, but you have that sense of completion and achievement. So पहले we had some deliberations over the entry fees. तो now owing to the persistent request, we have reduced the entry fee for the students. So now we request all the students to join in large numbers. The fees is for 10K run, it is 300 rupees per participant, and for 4K run it is 200 rupees per participant. जो दूर से बच्चे आएंगे उनके लिए हम logistics and accommodation का भी अरेंजमेंट करेंगे, जैसा कि हम लास्ट ईयर करते आए हैं। And we had this idea of projecting Darjeeling as a major marathon hub as well as a major tourist destination. तो let us take this opportunity. हम अपील करेंगे लोगों से, ज़्यादा से ज़्यादा मात्रा में आप आएँ, मैराथन में पार्टिसिपेट करें and please help us making this event a grand success.
Sir, ये फर्म मैराथन के लिए कहाँ पर मिलेगा?
ये एडवर्टाइजमेंट्स हम लोगों ने चारों तरफ दिए हुए हैं। You can collect the forms from police line as well as from traffic office, from my office और from respective local थाना।
सर, ये दार्जिलिंग में हो रहा है कि कालिम्पोंग और कहाँ कहाँ पर हो रहा है?
ये मैराथन सिर्फ दार्जिलिंग में ही ऑर्गेनाइज होगा, बट इसमें पार्टिसिपेंट्स जो है वो सारे नेशनल और इंटरनेशनल पार्टिसिपेंट्स आते हैं from abroad. Last year कई सारे अफ्रीकन और यूरोपियन कंट्रीज से भी इसमें पार्टिसिपेंट्स आते हैं और बाकी हिमाचल प्रदेश, जम्मू कश्मीर और आपका ये उत्तर प्रदेश, उत्तराखंड, तो बहुत सारे स्टेट से यहाँ पे आते हैं। बट
सबसे लंबा रनिंग जो होता है, कहाँ से कहाँ से खत्म होता है?
सबसे लंबा रनिंग स्ट्रेच is 21 kilometer. ये चौरस्ता से स्टार्ट होगा। चौरस्ता से गांधी रोड, INA bypass, जोरबंगलो, घूम, हिलकार्ट रोड होते हुए, सिंगमारी होते हुए, zoo, Governor House, it will end in Chowrasta only.
ये प्राइस कैसे रखा है आपने?
इसका price breakup has already been given. Total prize money for 21 kilometer segment is 5 lakhs collective. It includes first, second, third and consolation prizes. For 10K competitive run, it is 1 lakh. For Darjeeling runner event, it is 1 lakh. And there are some minor categories for international events and international athletes and elite runners. But major इसमें USP यही है कि हमारा 5 लाख प्राइस कैटेगरी है 21 किलोमीटर सेगमेंट में।
प्रत्येक पार्टिसिपेंट को सर्टिफिकेट वितरण?
हाँ, सारे जो पार्टिसिपेंट्स 21 किलोमीटर और 10 किलोमीटर जो कंप्लीट करेंगे, उन सारे लोगों को मेडल दिया जाएगा। And the timing will be recorded electronically, bib and chip system.
Sumbuk United Sporting क्लबको तत्वावधानमा सम्पन्न भएको फुटबल खेलमा सन्मान गाउँ विजयी बन्यो। अप्पर सुम्बुक खेल मैदानमा सम्पन्न भएको यस फुटबल खेलमा सन्मान गाउँले 5 गोल गरेको थियो भने लोअर सुम्बुक दल 4 गोल गरेर खेलबाट बाहिरिन पर्यो।
फुटबल फाइनल खेलको आज अध्यक्ष महोदय, दुईटै दलका खेलाडीहरू, मञ्चमा आसीन अतिथिगण।
जर्सी नम्बर 5 फ्री किक। सन्मान गाउँ एफसीका खेलाडीहरूले 2 गोल गरेर 1 गोलले अघि छन्। हेडेड क्लियरेन्स यहाँ। ट्याकल आएको छ। फेरि पनि सुन्दर तालमेल देखाउने प्रयास गरेका थिए। जर्सी नम्बर 4, 1 गोलले अघि बढत दिलाइरहेका छन्। फेरि पनि बल अगाडि बढाउँदै लोअर सुम्बुक एफसीका खेलाडीहरू।
मौका पाएका थिए रिम बनाएर सुन्दर क्लियरेन्स जर्सी नम्बर 5 द्वारा बल सिधै गोलकिपर। त्यसै प्रकारले
यो भाइ पनि।
एफसीलाई 5 गोल लगाएर ट्रफी आफ्नो झोलीमा पारेको छ। एफसीका गोल र यसै प्रकारले उहाँहरूले आफ्नो ट्रफी लिइदिनु हुने हामी अनुरोध गर्दछौँ। सुरज प्रधान सर, सुरज प्रधान।
हाम्रो 2016मा हाम्रो चाहिँ यो इस्टाब्लिस हो।
हजुर।
सुम्बुक युनाइटेड स्पोर्टिङ क्लब।
हजुर।
त्यहाँदेखि चाहिँ हाम्रो यो ध्येय चाहिँ अब वेलफेयर हाम्रो सोसाइटी हो।
हजुर।
सुम्बुक युनाइटेड स्पोर्टिङ क्लबको ध्येय चाहिँ हाम्रो यो अब सुरु गरेर चाहिँ अहिलेसम्म यहाँ 4 साल भयो।
हजुर।
यसलाई चाहिँ हामीले यहाँ अहिलेसम्म चाहिँ पुऱ्याएको छौँ। र हाम्रो ध्येय चाहिँ अब मिसन यो सबै सोसियल वर्कदेखि लिएर सबै कुरो हामी अहिले गरेर यहाँसम्म आइपुगेको छौँ। र आज
हजुर, यो फुटबल नि, यो तपाईँहरूको विशेष फुटबल भइरहेको छ, यो कहिलेदेखि भएको के हो?
यो चाहिँ हाम्रो भन्नुको मतलब चाहिँ तपाईँले सोध्नुभएको चाहिँ यो वर्ष।
यो वर्षको टुर्नामेन्टको कुरा। हजुर।
यो वर्ष अस्ति 2 तारिक अस्ति।
2 तारिक भनेको अक्टोबर।
हजुर।
कतिवटा टिमले?
25 टिमले चाहिँ।
25 टिम, हजुर। कता कताको टिमहरू थियो होला, के थियो?
अच्छा, यहाँ टोटली त अब सबै मैले भन्नु मिल्दैन हो। सिक्किमबाट पनि थियो।
हजुर।
लोकल एरिया है, लोकल एरिया प्रायः थियो र सिक्किम, तर लोकल एरिया बेसी थियो, तर पनि बाहिरबाट आएर।
हजुर। र आजको नि विशेष यो फाइनल चाहिँ कस्तो के भयो, अलिकति भनिदिनुहुन्छ?
मैले त देख्दा सबै राम्रै भइरहेछ।
हजुर।
राम्रै भयो, शान्तिपूर्वक भइरहेछ।
हजुर। होइन, यो फाइनल टिम चाहिँ कुन कुन पुगेको थियो, के थियो अलिकति?
एनएसवाइसी सम्मान हो।
हजुर।
र त्यहाँदेखि लभ सम्भोग एफसी।
हजुर। त्यसमा के छ टुर्नामेन्टमा हार जित कसको के भयो, अलिकति फलाफल के भयो होला अलिकति?
मोटामोटी राम्रै भएको छ।
हजुर।
त्यो त सबैलाई राम्रो भयो होला, म पनि आशा गर्छु।
हजुर, अनि कस्तो कति कति राशि के छ यसमा, यो टुर्नामेन्टमा कस्तो प्रकारले दिनुभएको?
विनर 60।
हजुर।
रनर 40।
40।
योपालि चाहिँ हामीले
भनेपछि तपाईँहरूको मेन मोटिभ चाहिँ, मतलब उद्देश्य हुन्छ नि है, कुनै पनि कार्यक्रम गर्नु, के उद्देश्य लिएर चाहिँ तपाईँहरूले गर्नुभएको यो कार्यक्रम?
हजुर, हाम्रो सोसियल वर्कै हो र हाम्रो मोटो कमिङ टु the beginning, यही छ हाम्रो। सुरुमा गरेर चाहिँ हामी सबै साथ लिएर चाहिँ सबैलाई चल्ने गरेर चाहिँ हामीले चाहिँ यो सोचिरहेको छौँ।
हजुर।
भर्खर
हजुर। अरू केही छ?
आजको फलाफलमा चाहिँ एनएसवाइसी सम्मान हो र विनर भयो र रनरमा चाहिँ हाम्रो लोअर सुम्बुक एफसी भएको छ र उहाँहरूलाई चाहिँ अब केही छिनमा उहाँहरूलाई हामी पारितोषिक वितरण गर्छौँ।
हजुर। हजुर, अन्त अर्को कुरा नि, जुन चाहिँ आजको मेनलीहरू गेस्टहरू कस्तो को को बोलाउनु भएको थियो, कस्तो के थियो?
हाम्रो भूतपूर्व सभासद, हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको सतीश पोखरेल हुनुहुन्छ।
हजुर।
अनि गेस्टहरू अन्य हुनुहुन्छ।
भनेपछि यो टुर्नामेन्ट नि कस्तो लाग्यो, सक्सेस कतिको सक्सेस भयो जस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
मैले भन्नु पर्दा चाहिँ
होइन, तपाईँ आयोजकको हिसाबले कस्तो लाग्दैछ?
मलाई चाहिँ अब सन्तोषजनक छ। अडियन्सहरू तपाईँहरू चाहिँ कस्तो लागिरहेछ, सफलै भयो भन्छु म चाहिँ।
हुन्छ।
सबैजना तपाईँहरू है, च्यानलको मार्फत सबै आइदिने गेस्टहरूदेखि लिएर सबैजना चाहिँ मेरोबाट हार्दिक धन्यवाद।
Thank you. हुन्छ।
अप्पर लिङतेन सुधार सङ्घको आयोजनामा आजदेखि 7 दिवसीय श्रीमद् भागवत महापुराण सुरु गरिएको छ। स्थानीय समाजघर परिसरमा सुरु भएको यो महापुराणमा पण्डित विनोद भट्टराई र भोला खतिवडाले कथा वाचन गरिरहेका छन्।
भक्तहरू भगवान की, हनुमान जी महाराज की, जगत जननी दुर्गा मैया की, बोलो भागवत भगवान की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, सियावर रामचंद्र भगवान। अगाडि बढ्नुहुनेछ। गोविन्द जय जय गोपाल जय गोविन्द जय जय।
जब मेरो आमालाई घरबाट निकालियो त्यति बेला म आमाको पेटमा 6 महिनाको अवस्थामा आमाको पेटमा थिएँ। त्यसरी मेरो आमाले मलाई पेटमै लिएर घरबाट निस्किएर जानुभयो। धेरै कोस पर टाढा गइसकेपछि एकजना ब्राह्मणको घरमा पुग्नुभयो। नारदजीले आफ्नो जन्म कथा व्यासजी महाराजलाई श्रवण गराउनु हुँदैछ। सज्जनले जब एउटा ब्राह्मणको घरमा पुग्नुभयो, त्यही ब्राह्मणको घरमा आश्रय मागेर त्यसै ब्राह्मणको घरमा रहन लाग्नुभयो। अनि त्यसै ब्राह्मण कुलमा ब्राह्मणको घरमा गौ सेवा इत्यादि कर्म गरेर गाईलाई घाँस काट्ने, गाईलाई दुहुने इत्यादि सम्पूर्ण गौ सेवा गरेर मेरो जीवन आमाले आफ्नो जीवन व्यतीत गर्नुभयो। जब 9 महिना 10 दिन पूर्ण भयो तब मेरो आगमन भयो त्यसै ब्राह्मण कुलमा।
विशेष चाहिँ अब हामीले यो आज दिनाङ्क है 1 नोभेम्बर 2019 देखि 7 नोभेम्बर है 2019 सम्म यो श्रीमद् भागवत है सप्ताह ज्ञान महापुराण आयोजन गरिरहेको छौँ है।
हजुर हजुर
यो अप्पर लिङदेन सम्पूर्ण अप्पर लिङदेन समाज है अप्पर लिङदेन सुधार सङ्घद्वारा सुधार सङ्घको तत्वावधानमा है आयोजना गरेको हो।
हजुर
विशेष यो पुराण आयोजन गर्नको मुख्य कारण चाहिँ हामीले यो जति पनि हाम्रो गाउँमा है जति पनि कुलतमा फसेको अब जति पनि महानुभावहरू हुनुहुन्छ होइन, जति पनि अब आउने विशेष चाहिँ आउने भाइ बहिनीहरूलाई होइन अलिकति राम्रो बाटोमा है यो जति पनि यसमा अब ज्ञान जुन चाहिँ पाएर है अलिकति राम्रो बाटोमा लागोस् भन्ने चाहिँ यो विशेष हाम्रो एउटा सोच छ है।
हजुर हजुर
त्यसोले चाहिँ यो पुराण आयोजन गरिरहेको छौँ है। यसमा अब सम्पूर्ण अब हामीलाई समाजका सदस्यहरूले विशेष युथ चाहिँ अब सबभन्दा युथले चाहिँ हामीलाई एकदम सपोर्ट गरिरहेको छ है। युथदेखि लिएर अब हाम्रो एसएससी जति पनि नारी ऊबाट पनि हामीलाई सपोर्ट गरिरहेको छ र सबै यसमा हामी लागि परेर यसलाई हामीले एकदम अब यसलाई के अरे सफल बनाउने एउटा हाम्रो यो प्रयास छ है। यो प्रयास अब र जहाँसम्म लाग्छ हामीलाई अब सायद भगवान् कृष्णजीले पनि यसमा चाहिँ अब हामीलाई सहायता गर्नुहुन्छ भन्ने एउटा आशा राखेको छौँ।
हजुर। विशेष नि पुराणमा के के छ अब तपाईँहरूको के छ र के विशेष कार्यक्रमहरू के छ?
विशेष कार्यक्रम चाहिँ अब हाम्रो यो तपाईँको बेलुका एउटा भजन 9 बजीसम्म एउटा हामीले राखेको छौँ है। र बिहान तपाईँको पूजापाठ हुन्छ 6:30 देखि है।
हजुर हजुर
र यसमा हामीले प्रत्येक घरबाट नै अब यसमा सहभागिता जनाएर है समाजको प्रत्येक घरबाट सहभागिता जनाएर त्यो पूजा सुरु गरेपछि त्यहाँदेखिको हामीले यसलाई अब हामीले टाइम टेबल राखेको छौँ है।
हजुर
दिउँसो 10, 10:30 देखि चाहिँ तपाईँको यो कथा सुरु हुन्छ है। त्यहाँदेखि 1:30 सम्म ब्रेक हुन्छ, त्यहाँबाट फेरि एउटा ब्रेक लन्च ब्रेक भइसकेपछि त्यहाँदेखि फेरि यसलाई 4:30 बजीसम्म चाहिँ एउटा फेरि कन्टिन्यू हुन्छ है।
हजुर
त्यहाँदेखि अलिकति ब्रेक गरेर बेलुका तपाईँको 7 बजीदेखि चाहिँ 9 बजीसम्म हामीले एउटा फेरि एउटा पाठ हुन्छ हाम्रो।
हजुर। अनि विशेष नि यो पुराणमा चाहिँ नि पण्डितहरू चाहिँ कता कताबाट हुनुहुन्छ, कस्तो के छ?
त्यसमा तपाईँहरू विशेष हाम्रो अब नजिकै पनि छ यसमा हो। पण्डितमा अब गायनमा हुनुहुन्छ यहाँ नजिकै अब भीष्म थापा है, लोवर सिरिसेबाट पनि हुनुहुन्छ है।
हजुर हजुर
हाम्रो
हुन्छ
विशेष कथावाचकमा चाहिँ हाम्रो विनोद भट्टराई है, लोवर सिरिसे निवासी र हाम्रो भोला ज्यू हुनुहुन्छ है, र उहाँको सहयोगीहरू र यता गायनमा चाहिँ तपाईँको भीष्म थापा र उहाँको सहयोगीहरू हुनुहुन्छ।
हजुर हजुर। र विशेष नि एउटा अब हामी चाहिँ लाई एउटा जिज्ञासा लागेको कुरा चाहिँ के भने यो सोच चाहिँ नि तपाईँहरूले कसरी ल्याउनु भयो? यो अप्पर लिङदेनमा होइन हामीले एउटा पुराण पहिलोपल्ट देखिरहेको छौँ, यो सोच चाहिँ कसरी ल्याउनु भयो त?
हजुर, विशेष अब हाम्रो हुन त अब तपाईँले एउटा फ्रेङ्कली कुरा गर्नु भन्दाखेरि के भन्दाखेरि हाम्रो यो गाउँ एउटा मतवाली गाउँै हो।
हजुर
यहाँनिर अब मतलब यति अब मिक्स एउटा जातिको बसेको गाउँ है। र पनि अब हामीले चाहिँ किन यो सोच ल्याएको भन्दाखेरि चाहिँ पुराण मात्रै एउटा यस्तो उयो हो जहाँ चाहिँ अब सबै हाम्रो मान्छेहरू आएर है कथाहरू सुनेर आफ्नोमा केहीवटा भित्र भएको कतिवटा अगुणहरूलाई अलिकति मेटेर है अलिकति मान्छेमा परिवर्तन आउँछ कि भन्ने एउटा जुन चाहिँ एउटा सोच हाम्रो छ है, सायद अब त्यो सक्सेस हुन्छ होला भन्ने आशा राखेको छौँ।
हजुर। अनि नि तपाईँहरू कतिको आशावादी हुनुहुन्छ पुराणले अब त्यो परिवर्तन सम्पूर्ण गाउँलाई ल्याउँछ भन्नेमा कस्तो हुनुहुन्छ?
हुन त अब यसमा धेरै हामी अब आशावादी नै छौँ है।
हजुर।
अब हुन त भगवान् अब कृष्णज्यूले पनि हामीलाई यसमा सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ अब धेरै धेरै आशा राखेको छौँ हामीले।
र अन्तमा गएर नि के भन्न चाहनुहुन्छ आयोजक समितिको पक्षबाट?
अन्तमा चाहिँ अब के भन्नु तपाईँ अब जति पनि अब यहाँ तपाईँले एउटा यो कभर गरिदिनु भयो है, तपाईँलाई पनि एकदमै धन्यवाद होइन। र जति पनि अब अन्य यहाँ हाम्रो छिमेकी गाउँ छ है, सिरिसे भयो, कैँचले होइन, कलबुङ, जति पनि अब हाम्रो घले गाउँ, बिबारे है, सबै उहाँहरूलाई पनि हामी एकदम हार्टली भित्र हार्दिक हामी उहाँहरूलाई पनि यहाँनिर निमन्त्रणा अब दिन चाहन्छौँ। हुन त है, उहाँहरूलाई अगाडि हामीले एउटा इन्भिटेसन लेटर पठाइसकेको छौँ, तरै पनि आज यो च्यानलको मार्फत है, तपाईँहरू सबैलाई हामी एकदम वेलकम गर्न चाहन्छौँ है। र हामीलाई आएर यसो बरु सक्दो तपाईँहरूले भोलिन्टरी हिसाबले होइन, फिजिकल्ली आएर पनि हामीलाई अलिकति हेल्प गरिदिनुहोस् भन्ने है, यहाँ आएर उपस्थित भएर पूजालाई अझ एकदम सफल बनाइदिने हामी हार्दिक सम्पूर्ण युथहरूकोबाट हामी तपाईँहरू निमन्त्रणा।